यो चाहिँ नि झोला भेटिएको छ। त्यो झोला चाहिँ हामीले अहिले सोध्यौँ, सोद्धाखेरि हाम्रो मृतकको दिदी हुनुहुन्छ, उहाँले चाहिँ मैले त्यो पसलबाट चाहिँ बोतल पनि भेटिएको छ र यो बोतलमा चाहिँ यो सेतो पदार्थ देखिन्छ र यो सेतो पदार्थ के हो भनेर हामीले उहाँ मृतकको बुवालाई
आइसक्नुभयो? कसैले
पोस्टमर्टम भनेको यस्तो वैज्ञानिक प्रमाण हुन्छ जसले चाहिँ मृत्युको विषयमा धेरै कुरा साइन्टिफिक।
छन् यहाँ यसमा निकालेर राख्नुभएको छ, जानु।
हजुर, आइसक्यो।
बन्दी सन्ध्याबाट त्यहाँ
गरेन।
तपाईँहरू लगिदिनु है नचलाउनु।
र अब केही दिन अगाडि 11 गतेदेखि हाम्रो सुजिता भण्डारी चाहिँ हराइरहेको केसमा हामी प्रहरी अनुसन्धान गरिरहेका थियौँ र हिजो हामीले चाहिँ उहाँको मृत शरीर यहाँ फेला पार्यौँ र हिजो साँझ परिसकेको हुनाले हामीले चाहिँ यो अनुसन्धानमा अलिकति डिटेलमा जान हामीलाई अप्ठ्यारो पर्छ भनेर अनि हामीले हिजो रातभरि यहाँले देख्नुहुन्छ यो पुरै जङ्गललाई हामीले कडन गऱ्यौँ र आज बिहान हामी हाम्रो सोको एक्सपर्ट, हामीसँग यो चाहिँ पोस्टमर्टम गर्ने डाक्टर साहब पनि हाम्रो साथै हामीले लिएर आएका छौँ। हामीसँग प्रहरीको यो सुँघ्ने शक्ति भएको कुकुर पनि हामीले घटनास्थलमा ल्यायौँ र घटनास्थलको सम्पूर्ण चाहिँ हेर्दाखेरि घटनास्थलको निरीक्षण गर्दा घटनास्थलमा केही जस्तो चाहिँ नि यो अलिकति पैसा 320 रुपियाँ पैसा, त्यस्तै चाहिँ एउटा यो चाहिँ नि झोला भेटिएको छ। त्यो झोला चाहिँ हामीले अहिले सोध्यौँ, सोद्धाखेरि हाम्रो मृतकको दिदी हुनुहुन्छ, उहाँले चाहिँ मैले त्यो पसलबाट सामान लिएर आएको हो भनेर उहाँले भन्नुभएको छ। यो झोला चाहिँ यो काटिएको अवस्थामा छ र त्यहाँनिर हामीले चाहिँ एउटा यो चाहिँ बोतल पनि भेटिएको छ र यो बोतलमा चाहिँ यो सेतो पदार्थ देखिन्छ र यो सेतो पदार्थ के हो भनेर हामीले उहाँ मृतकको बुवालाई शनाखत गराउँदाखेरि चाहिँ उहाँले यो पतेरामा हाल्ने विषादी चाहिँ हो वा हुनसक्छ भन्ने खालको हामीलाई प्रारम्भिक इन्फर्मेसन दिनुभएको छ। र आज यो अनुसन्धानको एक चरण हामीले पार गऱ्यौँ, घटनास्थल अनुगमन, घटनास्थलको निरीक्षण हामीले गऱ्यौँ र यो अनुसन्धान अझै अगाडि बढ्दै जान्छ। अब हामी डेड बडीलाई पोस्टमर्टम गर्छौँ र पोस्टमर्टम भनेको यस्तो वैज्ञानिक प्रमाण हुन्छ जसले चाहिँ मृत्युको विषयमा धेरै कुरा साइन्टिफिकल्ली भनिदिन्छ। त्यो भएको हुनाले अब हामी पोस्टमर्टमको प्रोसेसमा जान्छौँ र हामी चाँडै नै यो चाहिँ नि तथ्य चाहिँ यहाँहरूलाई हामी सार्वजनिक गर्छौँ। र अहिलेको यहाँहरू यति जम्मा हुनुभएको छ, यहाँहरूले क्राइम सिनमा प्रवेश गर्न पाउनु भएको छैन। यहाँहरूलाई चाहिँ भित्र के भयो होला भन्ने कुरा यहाँहरूलाई क्युरियोसिटी छ। त्यसैले हामी यहाँ छौँ। यहाँ जनप्रतिनिधि, यहाँको जनप्रतिनिधि राप्ती नगरपालिकाको आदरणीय मेयर साहब, आदरणीय उपमेयर साहब, त्यस्तै वडाध्यक्षज्यूहरू, हामीसँग सिआइबीको एक्सपर्ट टिम, हामी सबै यहाँ छौँ र हामीले घटनास्थलको अनुगमन निरीक्षणको काम आज सकेका छौँ र अब पोस्टमर्टम लगायतका अन्य कुराहरू हामी गर्दै जान्छौँ र एउटा अनुसन्धानको निष्कर्षमा पुग्छौँ है त। टाइम पायौँ भने पोस्टमर्टमको त्यहाँ एक्सपर्टहरू हुनुहुन्छ, धेरै एक्सपर्टहरू हुनुहुन्छ। हामीले अगाडि पनि एउटा अलिकति विवादास्पद केसलाई त्यहाँ लगाएका थियौँ। यसमा पनि हेरौँ, सम्भव भयो भने हामी त्यता लाउँछौँ। खैर जहाँ भए पनि पोस्टमर्टमको आउने कुरा त एउटै हो, तर एक्सपर्टमा सम्भव भयो भने त्यो पनि हामी गर्छौँ।
घटनास्थलको अवस्थाले चाहिँ के कतातिर लग्यो?
होइन, अहिले त हामी घटनास्थल भनेर चाहिँ घटनास्थलको निरीक्षण भनेको हामीले घटनास्थलको फोटो खिच्ने, घटनास्थलको भिडियो लिने काम गरेका छौँ। यो चिजहरू हामी लिन्छौँ। यही मात्र अल्टिमेट इभिडेन्स हुँदैन, सबै इभिडेन्समा यो पनि एउटा इभिडेन्सको रूपमा जोडिन्छ र हामी एउटा फाइन्डिङ्समा पुग्छौँ।
के आधार दिएको छ अहिलेसम्म?
अहिलेसम्मको अब एउटा नयाँ चिज भनेको मृतकको नजिकमा एउटा विषको बोतल, पतेरामा हाल्ने विषको यो ड्यु लेखिएको बोतलमा चाहिँ पतेरामा हाल्ने विष थोरै मात्र, थोरै बाँकी छ, अब त्यो चाहिँ फेला परेको छ। यसले गर्दाखेरि अनुसन्धानमा फेरि एउटा एडिसनल कुराहरू थपिएको छ। धन्यवाद। हस्, यहाँहरूको लागि हो, हामी यहाँहरूको लागि हो। हिजो रातभरि हाम्रो प्रहरी यहाँ बसेको छ। हिजो रातभरि हाम्रो प्रहरी मुगलिनमा बाटो खुलाउनलाई रातभरि हामी कोही सुतेका छैनौँ, सबको आँखा गोलभेडाको जस्तो भएको छ। त्यसो भएको हुनाले यहाँहरूले जहिले पनि प्रहरी मेरो लागि हो भनेर यहाँले फिल गर्नुहोला र हाम्रा पनि प्रयास के हुन्छ भने हामी तपाईँकै बन्न सकौँ, तपाईँलाई त्यो फिल दिलाउन सकौँ भन्ने हाम्रो प्रयास हुन्छ। धन्यवाद।
हामी पनि सहयोग गर्न।